जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। मित्रहरू, हामी एक वर्षे आत्मिक यात्रामा छौँ। अहिले हामीले पहिलो शमूएलको पुस्तकबाट हेरिरहेका छौँ। आउनुहोस् आजको यात्रा सुरु गरौँ। पहिलो शमूएल 4 अध्याय। पलिस्तीहरूले करारको सन्दुक कब्जा गरेर लगेका। अनि शमूएलको वचन इजरायलभरि नै आयो। यतिखेर इजरायलीहरू पलिस्तीहरूसित युद्ध गर्नलाई अघि बढे। इजरायलीहरूले एबेन एजरमा र पलिस्तीहरूले अपेकमा छाउनी हाले। पलिस्तीहरूले इजरायलको सामुन्ने आफ्ना पंक्ति बाँधे र जब तिनीहरूका बीचमा लडाईँ भयो तब इजरायलीहरू पलिस्तीहरूद्वारा पराजित भए अनि तिनीहरूका 4000 मानिसहरू रणभूमिमा मारिए। सेना छाउनीमा फर्केर आएपछि इजरायलका धर्मगुरुहरूले सोधे, आज परमप्रभुले हामीलाई किन पलिस्तीहरूद्वारा पराजित गराउनुभयो? उहाँ हामीसँग जाउन् र हामीलाई हाम्रा शत्रुहरूको हातबाट मुक्त गराउन् भनेर हामी परमेश्वरका करारको सन्दुक सिलोबाट ल्याउँ। यसकारण तिनीहरूले सिलोमा मानिसहरू पठाए र सर्वशक्तिमान परमप्रभु जो करूबहरूका बीचमा विराजमान हुनुहुन्छ उहाँका करारको सन्दुक तिनीहरूले ल्याए। एलीका दुई छोरा होप्नी र पनियास त्यहाँ सन्दुकको साथमा थिए। जब सन्दुक छाउनीमा ल्याइयो तब सारा इजरायलीहरूले यति ठूलो स्वरले कराए कि पृथ्वी नै काम्यो। पलिस्तीहरूले त्यो स्वर सुने र सोधे, हिब्रूहरूको छाउनीमा भएको यो ठूलो हल्ला के हो? परमप्रभुको सन्दुक छाउनीमा आयो भनी जब पलिस्तीहरूले थाहा पाए तब उनीहरूले डराएर भने, देवताहरू छाउनीमा आएछन्, हाम्रो त सर्वनाश भयो। यस्तो त पहिले कहिल्यै भएको थिएन। हामीमाथि हाय, यस्ता शक्तिशाली देवताहरूका शक्तिबाट हामीलाई कसले छुटाउन सक्नेछ? यी तिनै देवताहरू हुन् जसले मिश्रीहरूलाई विभिन्न महामारीबाट उजाड स्थानमा ध्वंस बनाए। हे पलिस्ती हो, आँटिलो हो र मर्द झैँ काम गर, नत्र त जस्तो तिनीहरू तिमीहरूका कमारा थिए तिमीहरू पनि तिनीहरूका कमारा हुनेछौ। मर्द झैँ लडाईँ गर। यसर्थ पलिस्तीहरूले युद्ध गरे र इजरायलीहरू पराजित भएर आ-आफ्नो पालमा भागे। त्यो ठूलो हार थियो र 30,000 इजरायली पैदल सिपाहीहरू नष्ट भए। परमेश्वरको सन्दुक कब्जा गरियो अनि एलीका दुवै छोरा होप्नी र पनिहास मरे। एलीको मृत्यु। त्यसै दिन रणभूमिबाट आफ्नो लुगा च्यातिएको एउटा बेन्यामिनी टाउकोभरि धुलै धुलो लिएर सिलोमा दौडेर पुग्यो। त्यो आइपुग्दा एली बाटोको छेउमा आफ्नो आसनमा बसेर हेरिरहेका थिए, किनभने परमेश्वरका सन्दुकको कारण उनी साह्रै विचलित भएका थिए। समाचार लिएर त्यो मानिस सहरभित्र पस्यो र जब त्यसले जे भएको थियो सबै भन्यो तब पूर्ण सहरले नै चित्कार गरे। जब एलीले त्यो कुरा सुने तब उनले भने, यो के को हल्लाखल्ला हो? त्यो मानिस हतार हतार एली कहाँ गयो। एली त्यस बेला 98 वर्ष पुगेका थिए र आँखा देख्दैनथे। तब त्यस मानिसले उनलाई भन्यो, म लडाइँबाट भर्खर आएको हुँ, आजै म रणभूमिबाट भागेर आएको छु। एलीले सोधे, हे मेरो छोरो, के भयो? त्यो समाचार ल्याउने मानिसले जवाफ दियो, इजरायलीहरू पलिस्तीहरूको सामुबाट भागे, सेनामा ठूलो विनाश भएको छ। तपाईँका दुवै छोरा होप्नी र पनियास मारिए र परमेश्वरको सन्दुक पनि खोसियो। परमेश्वरका सन्दुकको विषयमा सुन्ने बित्तिकै ढोकाको छेउमा भएको आसनबाट एली पछिल्तिर लडे र उनको घाँटी भाँचिएर उनी मरे, किनभने उनी वृद्ध र ठूलो शरीर भएका मानिस थिए। उनी 40 वर्षसम्म इजरायलका अगुवा भएका थिए। उनकी बुहारी पनियासकी पत्नी गर्भवती थिए र बालक जन्माउने समय भइरहेको थियो। जब त्यसले परमेश्वरको सन्दुक कब्जा गरेर लगेको र आफ्ना ससुरा र पति मरेका थाहा पाई तब त्यति नै बेला थुचुक्क बसेर त्यसले बालक जन्माई। तर त्यसको प्रसव वेदनाले गर्दा त्यो ग्रस्त भई। जब त्यो मर्नै लागेकी थिए तब त्यसलाई स्याहार्ने स्त्रीहरूले भने, हरेस नखाऊ, तिम्रो एकजना छोरो भयो। तर तिनीहरूले भनेको कुराको त्यसले जवाफ दिएन, त्यसले ध्यानै दिएन। त्यसले यसो भनेर बालकको नाउँ इकाबोध राखी, इजरायलबाट महिमा हरायो, कारण परमेश्वरका करारको सन्दुक कब्जा गरिएको तथा त्यसका ससुरा र पतिको मृत्यु भएको थियो। इजरायलबाट महिमा हरायो किनभने परमेश्वरको सन्दुक खोसिएको छ, त्यसले भने। पहिलो शमूएल 5 अध्याय।
परमेश्वरको करारको सन्दुक पलिस्तीहरूका सहरमा। पलिस्तीहरूले परमेश्वरको करारको सन्दुक कब्जा गरेर लगेपछि उनीहरूले त्यो एबेनेजरबाट एस्दोदमा ल्याए अनि उनीहरूले त्यो बोकेर दागोनको मन्दिरमा ल्याए र दागोनकै छेउमा राखे। भोलिपल्ट जब अस्दोदका मानिसहरू उठे, उनीहरूले दागोनलाई परमप्रभुका सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे। तब उनीहरूले दागोनलाई उठाएर त्यसकै स्थानमा राखिदिए। तर भोलिपल्ट बिहानै जब उनीहरू उठे, तब दागोन चाहिँ परमप्रभुका सन्दुकको अघि घोप्टो परेर लडिरहेको देखे अनि त्यसको टाउको र दुई हात चाहिँ छिन्न भिन्न भएर सङ्घारमा परिरहेका थिए। दागोनको शरीर मात्र त्यहाँ रहेको थियो। यसकारण त्यस दिनदेखि यसो अस्दोदमा दागोनका पुजारीहरू र दागोनको मन्दिरमा पस्नेहरू सबै दागोनको सङ्घारमा खुट्टाले टेक्दैनन्। तब परमप्रभुका हातको प्रकोप अस्दोदका र त्यसको वरिपरि बस्ने मानिसहरूमाथि पर्यो। उहाँले उनीहरूलाई दिनसम्म दुःख दिनुभयो र गिर्खाको रूढीले सताउनुभयो अनि उनीहरूको इलाकामा हुलका हुल मुसाहरू निस्के। उनीहरूका सहरहरूभरि नै मृत्यु र विनाश छायो। जब अस्दोदका मानिसहरूले यो देखे, उनीहरूले भने, इजरायलका परमेश्वरको सन्दुकलाई यहाँ हामीसँग राख्नु हुँदैन, किनभने उहाँका हातको प्रकोप हामीमाथि र हाम्रो देवता दागोनमाथि परेको छ। त्यसैले सन्दुकलाई के गर्नुपर्छ भनी सोध्नलाई उनीहरूले पलिस्तीहरूका सबै शासकहरूलाई बोलाए। तिनीहरूले भने, इजरायलका परमेश्वरको सन्दुक पारी गातमा पुर्याइदियोस्। उनीहरूले त्यो त्यहाँ लगे, तर त्यो त्यहाँ पुगेपछि परमप्रभुको हात तिनीहरूका विरुद्धमा उठ्यो र त्यो सहर ठूलो त्रासले भरियो। त्यहाँका ठूला साना सबैलाई उहाँले गिर्खा रूढीले सताउनुभयो। यसर्थ उनीहरूले परमेश्वरको सन्दुक एक्रोनमा पठाइदिए। सन्दुक एक्रोनमा प्रवेश गर्दा एक्रोनवासीहरू यसो भनेर कराए, उनीहरूले त हामीलाई र हाम्रो परिवारलाई मार्नका निम्ति इजरायलका परमेश्वरको सन्दुक हामी कहाँ ल्याएछन्। यसैले उनीहरूले पलिस्तीहरूका सबै शासकहरूलाई भेला हुनलाई बोलाए र तिनीहरूलाई भने, इजरायलका परमेश्वरको सन्दुक फर्काइदिनुहोस्, त्यसलाई आफ्नै ठाउँमा पुर्याइदिनुहोस्, नत्र त त्यसले गर्दा हामी सबैको मृत्यु हुनेछ। मृत्युको कारणले जम्मै सहरमा त्रास फैलिएको थियो, किनभने परमेश्वरका हातको प्रकोप त्यहाँ परेको थियो। जो मरेका थिएनन् उनीहरूलाई गिर्खाको रूढीले सतायो। त्यस सहरको विलाप स्वर्गसम्मै पुग्यो। पहिलो शमूएल 6 अध्याय। पलिस्तीहरूले सन्दुक इजरायललाई फर्काइदिएका। जब परमेश्वरको सन्दुक उनीहरूका इलाकामा परेको 7 महिना भइसकेको थियो, पलिस्तीहरूले पुजारीहरू र ज्योतिषीहरूलाई बोलाएर तिनीहरूलाई सोधे, परमप्रभुको सन्दुकलाई अब के गर्ने? त्यसको निज स्थानमा हामीले त्यो कसरी पठाउने? हामीलाई भन्नुहोस्। तिनीहरूले जवाब दिए, यदि तपाईँले इजरायलका परमेश्वरको सन्दुक पठाउनुहुन्छ भने सौगात बिना त्यो नपठाउनुहोस्, तर उहाँको निम्ति दोषबलि अवश्य पठाउनुहोस्। तब तपाईँहरू निको हुनुहुनेछ र उहाँले आफ्नो हात तपाईँहरूबाट किन हटाउनु भएन जान्नुहुनेछ। उहाँलाई हामीले कस्तो दोष पठाउने? पलिस्तीहरूले सोधे। तिनीहरूले यस्तो जवाब दिए, तपाईँहरू सबै र तपाईँहरूका शासकहरूलाई सताउने त्यही रूढीको नमुनाका 5वटा सुनका गिर्खा र 5वटा सुनका मुसा पलिस्तीहरूका शासकहरूको सङ्ख्या अनुसार पठाउनुहोस्। तपाईँहरूका गिर्खा र देशलाई विध्वंस गर्ने मुसाहरूका नमुना बनाउनुहोस् र इजरायलका परमेश्वरलाई महिमा दिनुहोस्। सायद उहाँले तपाईँहरू, तपाईँहरूका देवताहरू र तपाईँहरूको देशबाट आफ्नो हात हटाउनुहुनेछ। तपाईँहरू किन फारो र मिश्रीहरू जस्तै हठी हुने? उहाँले उनीहरूप्रति कठोर व्यवहार गर्नुभएपछि उनीहरूले इजरायलीहरूलाई आफ्नो बाटो जान दिएका होइनन्। अब कहिले नजोतिएको 2वटा दुहुना गाई र एउटा नयाँ गाडा तयार गर्नुहोस् र ती गाईहरूलाई त्यस गाडामा नारेर तिनीहरूलाई बाछालाई चाहिँ तिनीहरूबाट अलग गरेर गोठमा लैजानुहोस्। त्यसपछि परमप्रभुको सन्दुक लगेर त्यस गाडामा राख्नुहोस् अनि त्यसकै छेउमा एउटा कन्तोरमा तपाईँहरूले उहाँलाई पठाउने सुनको दोष बलि हाल्नुहोस् र त्यो गाडालाई आफ्नो बाटोमा जान दिनुहोस्। तर त्यसलाई हेरिरहनुहोस्। यदि त्यो गाडा बेत सेमेसतिर आफ्नै इलाकामा माथितिर लाग्यो भने परमप्रभुले नै त्यो ठुलो हानि हामीमाथि गर्नुभएको रहेछ, होइन भने उहाँको हातले हामीलाई छोएको रहेनछ, तर त्यो संयोगले भएको रहेछ।
भनी हामी जान्नेछौँ। ती मानिसहरूले त्यसै गरे। उनीहरूले दुईवटा गाई ल्याएर एउटा गाडामा नारे र तिनका बाछाहरूलाई चाहिँ गोठमा थुनिराखे। तब उनीहरूले कन्तुरमा भएका सुनका मुसा र गिर्खाका नमुनाहरूका साथमा परमप्रभुको सन्दुक गाडामा राखे। तब ती गाईहरू बाटोभरि कराउँदै सिधै बेतसेमेसको दिशातिर लागे अनि पलिस्तीहरूका शासकहरू चाहिँ बेतसेमेसको इलाकासम्मै तिनीहरूका पछि पछि गए। अब बेतसेमेसका मानिसहरू बेसीमा गहुँको फसल काटिरहेका थिए अनि जब तिनीहरूले यसो माथि हेरे, सन्दुक देखे, तब तिनीहरू रमाए। त्यो गाडा बेतसेमेसको यहोशूको खेतमा आएर अडियो। त्यहाँ नजिकै एउटा ठूलो ढुङ्गा थियो। तिनीहरूले गाडाका काठहरू काटेर ती गाईहरूलाई परमप्रभुको निम्ति होम बलि चढाए। तब लेबीहरूले परमप्रभुको सन्दुक र सुनका भेटी भएको कन्तुर उठाएर त्यस ठूलो ढुङ्गामाथि राखे। त्यस दिन बेतसेमेसका मानिसहरूले परमप्रभुको निम्ति होम बलि र बलिदानहरू चढाए। पलिस्तीहरूका ती पाँचैजना शासकहरूले यी सबै हेरिरहे र त्यही दिन एक्रोनमा फर्के। ती सुनका गिर्खाहरू जुन चाहिँ पलिस्तीहरूले दोषबलिको निम्ति पठाएका थिए, ती अश्दोद, गाजा, अस्कलोन, गात र एक्रोन हरेकको निम्ति एउटा एउटा थियो। सुनका मुसा चाहिँ पर्खाल भएका सहर र तिनका बस्तीहरू जहाँ ती पाँच शासकहरूले शासन गर्थे, ती सबै सहरहरूको सङ्ख्या अनुसार थिए। त्यो ठूलो ढुङ्गा जसमा तिनीहरूले परमप्रभुको सन्दुक राखे, त्यो बेतसेमेसका यहोशूको खेतमा आजको दिनसम्मै साक्षीको रूपमा छ। तर परमप्रभुले बेतसेमेसमा केही मानिसहरूमध्ये 70 जनालाई मार्नुभयो, किनभने तिनीहरूले परमप्रभुको सन्दुकभित्र हेरेका थिए। परमप्रभुले यस्तो ठूलो विपत्ति ल्याउनु भएकोले मानिसहरूले विलाप गरे र बेतसेमेसका मानिसहरूले सोधे, परमप्रभु यी पवित्र परमेश्वरको उपस्थितिमा को उभिन सक्छ? यहाँबाट यो सन्दुक कस कहाँ जानेछ? तब तिनीहरूले किर्यत एरिम बासिन्दाहरूलाई यो समाचार पठाए, पलिस्तीहरूले परमप्रभुको सन्दुक फर्काइदिएका छन्, तल आएर त्यो तपाईहरूको ठाउँमा लानुहोस्। पहिलो शमूएल 7 अध्याय। जब किर्यत एरिमका मानिसहरू आएर परमप्रभुको सन्दुक लगे, तिनीहरूले डाँडामा भएको अबिनादाबको घरमा त्यो ल्याए र तिनका छोरा एलाजारलाई त्यसको हेरचाह गर्ने काममा अर्पण गरे। सामुएलद्वारा पलिस्तीहरू परास्त। यसरी धेरै समयसम्म अर्थात् कुल 20 वर्षसम्म सन्दुक किर्यात यारीममा रह्यो र इजरायलका सबै मानिसहरूले शोक मनाए र परमप्रभुको बाटो खोजे। अनि शमूएलले समस्त इजरायल जातिलाई यसो भने, यदि तिमीहरू आफ्ना पुरा मनले परमप्रभुतिर फर्कदछौ भने तिमीहरूका माझबाट पराई देवताहरू र अस्तारोत देवताहरूलाई निकालिदियो। आफ्ना पुरा मन र हृदयले परमप्रभुतिर फर्क र उहाँको मात्र सेवा गर, अनि उहाँले तिमीहरूलाई पलिस्तीहरूका हातबाट मुक्त गर्नुहुनेछ। यसरी इजरायलीहरूले बाल देवताहरू र अस्तोरेत देवताहरूलाई निकालिदिए र परमप्रभुको मात्र सेवा गर्न लागे। तब सामुएलले भने, सबै इजरायलीहरूलाई मिस्पामा भेला गराओ र म तिमीहरूका लागि परमप्रभुसित प्रार्थना गर्नेछु। जब तिनीहरू त्यहाँ भेला भए, तिनीहरूले पानी भरेर परमप्रभुको सामुन्ने खन्याए। त्यस दिन हामीले परमप्रभुको विरुद्धमा पाप गर्यौं भनी स्वीकार गरी दिनभरि नै तिनीहरू उपवास बसे। अनि सामुएल मिस्पामा इजरायलका अगुवा भए। इजरायलीहरू मिस्पामा भेला भएका छन् भनी जब पलिस्तीहरूले सुने, तब उनीहरूका शासकहरू इजरायलीहरूका विरुद्धमा लडाईँ गर्नलाई निस्के। पलिस्तीहरू अघि बढ्दै आएको कुरा सुनेर इजरायलीहरू डराए। तिनीहरूले सामुएललाई भने, पलिस्तीहरूका हातबाट हामीलाई बचाउनलाई परमप्रभु हाम्रा परमेश्वरसित प्रार्थना गर्न नछोड्नुहोस्। तब सामुएलले भेडाका एउटा दुधे बच्चा लिएर होमबलि चढाए र इजरायलको निम्ति परमप्रभुसँग कराएर प्रार्थना गरे। अनि परमप्रभुले तिनको प्रार्थनाको उत्तर दिनुभयो। तब सामुएलले होमबलि चढाइरहँदा पलिस्तीहरू इजरायलीहरूसँग लडाईँ गर्नलाई अघि बढे। तर त्यस दिन परमप्रभु पलिस्तीहरूका विरुद्धमा ठूलो स्वरले गर्जनुभयो र पलिस्तीहरूका बीचमा खलबली पार्नुभयो। आतंकले भरिएर उनीहरू इजरायलको सामुन्नेबाट भागे। इजरायलीहरू मिस्पाबाट पलिस्तीहरूलाई खेद्दै निस्के र बेतकरको मुन्तिरसम्म उनीहरूलाई मार्दै रहे। त्यही नै मिस्पा र सेनको बीचमा सामुएलले स्मारकको रूपमा एउटा ढुङ्गा खडा गरे। त्यसलाई एबेनेजर भन्ने नाउँ राखे। तिनले भने, परमप्रभुले यहाँसम्म हामीलाई सहायता गर्नुभएको हो। यसरी पलिस्तीहरू वशमा पारिए र इजरायलको इलाकाभित्र फेरि पसेनन्। सामुएलको जीवनभरि नै परमप्रभुको हात पलिस्तीहरूका विरुद्धमा रह्यो। उनीहरूले लिएका एक्रोनदेखि गातसम्मका सहरहरू फेरि इजरायललाई फर्काइदिए र इजरायलीहरूले छिमेकीका इलाकाहरूलाई पलिस्तीहरूको शक्तिदेखि छुटाए। अनि इजरायल र एमोरीहरूका बीचमा मिलाप भयो। आफ्नो जीवनभरि नै सामुएल इजरायलका न्यायकर्ता रहे। तिनले प्रतिवर्ष बेथेल, गिलगाल र मिस्पाको फेरो मारेर ती सबै ठाउँहरूमा न्याय गर्थे, तर सधैँ रामामा नै फर्कन्थे। तिनको घर त्यही नै थियो र त्यहीँ पनि तिनले इजरायलको न्याय गर्थे। तिनले त्यहाँ परमप्रभुको निम्ति एउटा वेदी बनाए। पहिलो शमूएल 8 अध्याय। इजरायलीहरूले राजाको माग गरेका र साउल राजा चुनिएका। जब शमूएल वृद्ध भए तब तिनले आफ्ना छोराहरूलाई इजरायलका न्यायकर्ता नियुक्त गरे। तिनको जेठो छोराको नाउँ योएल र माइलाको नाउँ अबिया थियो। तिनीहरूले बेर्सेबामा सेवा गर्थे, तर तिनका छोराहरू आफ्ना पिताका चालमा हिँडेनन्, तर उनीहरू आफ्नै लोभको मात्र विचार गरी घुस लिएर न्यायभ्रष्ट गर्थे। यसकारण इजरायलका सबै धर्मगुरुहरू भेला भई रामामा शमूएल कहाँ आए। तिनीहरूले तिनलाई भने, तपाईँ अब वृद्ध हुनुभयो अनि तपाईँका छोराहरू तपाईँका चालमा हिँड्दैनन्। यसकारण अरू जातिहरू जस्तै हामीमाथि शासन गर्नलाई एकजना राजा नियुक्त गरिदिनुहोस्। तर शासनको निम्ति राजाको माग सुनि शमूएल दुखी भए। तिनले परमप्रभुसित प्रार्थना गरे। तब परमप्रभुले शमूएललाई यसो भन्नुभयो, मानिसहरूले भनेका सबै कुरा सुन। तिनीहरूले तँलाई इन्कार गरेका होइनन्, तिनीहरूले मलाई नै इन्कार गरेका हुन्। मलाई नै तिनीहरूले आफ्ना राजा बनाउन इन्कार गरेका हुन्। मिश्र देशबाट तिनीहरूलाई ल्याएको दिनदेखि तिनीहरूले मलाई जे जसो गरे, अब तिनीहरूले तँलाई त्यसै गरिरहेका छन्। तिनीहरूले मलाई त्यागेर अरू देवताहरूको पूजा गरेका छन्। तिनीहरूले अब के भन्दैछन् सो सुन। तर तिनीहरूलाई गम्भीर चेतावनी दिएर बताइदिए कि राजाले तिनीहरूमाथि कस्तो शासन गर्नेछन्। राजाको माग राख्ने मानिसहरूलाई परमप्रभुले भन्नुभएका सबै कुरा शमूएलले बताइदिए। तिनले भने, तिमीहरूमाथि शासन गर्ने राजा यस्ता किसिमका हुनेछन्। उनले तिमीहरूका छोराहरूलाई आफ्ना रथहरू र घोडाचढीहरूसँग काम गर्न लगाउनेछन् र तिनीहरूलाई आफ्ना रथहरूका अघि अघि दौडन लाउनेछन्। कसै कसैलाई उनले हजार हजार र पचास पचासका दलहरूमा अधिकारी नियुक्त गर्नेछ। अरूहरूले चाहिँ उनका खेत खनजोत गर्नेछन् र फसल काट्नेछन्। फेरि अरूहरूले चाहिँ उनका लडाईँका हात हतियार र घोडासवारहरूका अस्त्र शस्त्र बनाउनेछन्। उनले तिमीहरूका छोरीहरूलाई अत्तर बनाउने, खानेकुरा पकाउने र रोटी बनाउने कामको निम्ति लानेछन्। उनले तिमीहरूका सबैभन्दा असल खेतहरू, दाखबारी र भद्राक्षका बारीहरू लगेर आफ्ना नोकर चाकरहरूलाई दिनेछ। आफ्ना पदाधिकारी र नोकर चाकरहरूलाई दिनका निम्ति उनले तिमीहरूका अन्नको र दाखको फसलको दशौं अंश लानेछ। उनले तिमीहरूका कमारा कमारीहरू र तिमीहरूका सबैभन्दा असल गाई भैँसीहरू र गधाहरूलाई लगेर आफ्नै काममा चलाउनेछन्। उनले तिमीहरूका भेडा बाख्राहरूका बथानको दशौं भाग लानेछ अनि तिमीहरू आफै पनि उनका कमारा हुनेछौ। त्यो समय आउँदा तिमीहरूले चुनेका राजाबाट छुटकाराको निम्ति तिमीहरू कराउनेछौ, तर त्यस दिन परमप्रभुले तिमीहरूलाई जवाफ दिनुहुने छैन। तर मानिसहरूले शमूएलको कुरा सुन्न इन्कार गरे। तिनीहरूले भने, होइन, हामी माथि राजा हुनुपर्छ। तब हामीलाई शासन गर्ने र लडाईँ गर्न लैजाने राजा पाउँदा हामी अरू जातिहरू जस्तै हुनेछौँ। मानिसहरूले भनेको कुरा सुनेपछि शमूएलले परमप्रभुको अघि डोर्याए अनि उहाँले यस्तो जवाब दिनुभयो, तिनीहरूले भनेका कुरा अनुसार गर र तिनीहरूका निम्ति एकजना राजा नियुक्त गर। तब शमूएलले इजरायलका सबै मानिसहरूलाई आ-आफ्नो घरमा पठाइदिए। मित्रहरू, यहाँहरूलाई आजको भिडियो सामग्री कस्तो लाग्यो? यदि यो भिडियो सामग्रीबाट यहाँहरूलाई आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला।
भोलि फेरि बाइबलको अर्को खण्ड लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्। आमेन।